कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम परदेश वैश्विक मामिला तथा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजको पहिलो सन्दर्भ। इरान र अमेरिकाबीच युद्ध अन्त्य सम्बन्धी बहुप्रतीक्षित सम्झौतामा हस्ताक्षर भएको छ। बुधबार राति फ्रान्सको प्यालेस अफ भर्साइल्समा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भौतिक रूपमा र इरानी राष्ट्रपति मसुद पाजाकियानले भर्चुअल माध्यमबाट सम्झौतामा हस्ताक्षर गरेका हुन्। राष्ट्रपति ट्रम्प G7 को सम्मेलनका क्रममा फ्रान्समा छन्। सम्झौताका क्रममा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो उपस्थित थिए। औपचारिक सम्झौता भए लगत्तै त्यसका अन्तर्वस्तु कार्यान्वयनमा आएको जानकारी गराइएको हो। यो 14 बुँदे सम्झौतालाई मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ MOU भनिएको छ, जसमा युद्ध इरान र लेबनानमा पनि लडाईँ अन्त्य गर्ने, होर्मुज स्ट्रेट पुनः खोल्ने तथा अमेरिकी नौसेना नाकाबन्दी अन्त्य गर्ने विषय उल्लेख छन्। सम्झौतामा इरानले अघि बढाइरहेको आणविक हतियारको विकास कार्य बन्द गर्ने विषय पनि समावेश छ। त्यस्तै पुनर्निर्माण र आर्थिक विकासका लागि 300 अर्ब डलर कोष स्थापना गरिने उल्लेख छ। शान्ति सम्झौतामा इरान र अमेरिकाबीच भोलि स्विजरल्यान्डको जेनेभा नजिकै लुसर्नमा हस्ताक्षर गर्ने तालिका थियो, तर अमेरिकी प्रस्तावमा फ्रान्सको भर्साइल्स दरबारमा निर्धारित मितिभन्दा एक दिन अगाडि नै हस्ताक्षर गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सम्झौता अनुसार सबै मोर्चामा द्वन्द्व अन्त्य गरिनेछ। अमेरिका र इरान तथा उनीहरूका सहयोगीहरूले सबै मोर्चामा सैन्य हमला तत्काल र स्थायी रूपमा अन्त्य गर्ने घोषणा गर्ने सम्झौताको पहिलो बुँदामा उल्लेख छ। यसमा लेबनान पनि समावेश छ। सम्झौतामा भनिएको छ, अबदेखि कुनै पनि पक्षले सैन्य कारबाही सुरु गर्ने छैनन् अनि एकअर्कालाई धम्की पनि दिने छैनन्। साथै लेबनानको क्षेत्रीय अखण्डता र सार्वभौमिकतालाई सम्मान गर्नेछन्। यो अन्तिम सम्झौताले द्वन्द्व स्थायी रूपमै अन्त्य गर्ने भनेको छ। यद्यपि इजरायलले लेबनानमा आक्रमण गरिरहेकाले यो विषय कसरी सम्बोधन हुन्छ भन्ने हेर्न बाँकी छ। सम्झौतामा आन्तरिक मामिलाको सम्मान गरिने विषय प्राथमिकताका साथ उल्लेख छ, जसमा भनिएको छ, अमेरिका र इरानले एक अर्काको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्नेछन्। उनीहरूले एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने छैनन्। अमेरिकाले इरानभित्रै खेल्ने रणनीति बनाएपछि इरानले अमेरिकासँग पछिल्लो प्रतिबद्धता माग गरेको हो। सम्झौताको तेस्रो बुँदा अनुसार अमेरिका र इरानले बढीमा 60 दिनभित्र अन्तिम सम्झौताका विषयमा वार्ता पूरा गर्ने प्रयास गर्नेछन्। यद्यपि दुवै पक्ष सहमत भए यो समयसीमा बढाउन पनि सकिनेछ। त्यसैगरी चौथो बुँदा अनुसार सम्झौता पत्रमा हस्ताक्षर हुने बित्तिकै अमेरिकाले आफ्नो सैनिक नाकाबन्दी हटाउनेछ भने इरानका बन्दरगाहमा लगाइएका प्रतिबन्ध अन्त्य गर्नेछ। इरानको विदेश मन्त्रालयले नाकाबन्दी 30 दिनभित्र पूर्ण रूपमा हटाइने सहमति भएको जानकारी दिएको छ। सम्झौतामा हस्ताक्षर भएको 30 दिनभित्र अमेरिकाले इरान आसपासका क्षेत्रबाट आफ्ना सेना फिर्ता गर्नेछ। त्यस्तै इरानले होर्मुज जलडमरूबाट व्यावसायिक जहाजहरू सुरक्षित रूपमा आवतजावतका लागि खुल्ला गर्नेछ र त्यसमा कुनै कर लगाइने छैन। दीर्घकालीन रूपमा इरानले ओमान र अन्य खाडी देशहरूसँग मिलेर होर्मुज जलडमरू व्यवस्थापन गर्न व्यापक सम्झौता तयार पार्नेछ। छैठौँ बुँदामा अमेरिका र यसका क्षेत्रीय साझेदारहरूले इरानको पुनर्निर्माण र आर्थिक विकासका लागि कम्तीमा 300 अर्ब डलरको योजना विकास गर्ने उल्लेख छ। अमेरिकाले सबै इजाजतपत्र, छुट र अनुमति प्रदान गर्नेछ। अमेरिकाले इरान विरुद्धका सबै आर्थिक प्रतिबन्ध हटाउनेछ। यसमा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका प्रस्ताव अन्तर्गत लगाइएका प्रतिबन्ध र अमेरिकाले लगाएका एकपक्षीय प्रतिबन्ध पनि पर्ने उल्लेख छ। इरानले आणविक हतियार खरिद वा विकास नगर्ने कुरामा सहमति जनाएको अमेरिकी अधिकारीहरूले बताएका छन्। सम्झौता पत्रको बुँदा नम्बर 11मा अमेरिकाले रोक्का गरिएका वा प्रतिबन्ध लगाइएका इरानी सम्पत्ति पूर्ण रूपमा फुकुवा गर्नेछन्। सम्झौता पत्रमा हस्ताक्षर र यसको कार्यान्वयन सुरु भएपछि अमेरिका र इरानले अन्तिम सम्झौताका लागि वार्ता सुरु गर्नेछन्। अन्तिम सम्झौता संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बाध्यकारी प्रस्ताव मार्फत अनुमोदन गरिनेछ। अब आजको दोस्रो प्रसङ्ग। इरानी संसदका सभामुख मोहम्मद बगर गालिबाफले अमेरिकासँग शान्ति वार्तापछि सम्झौता भए पनि हर्मुज जलडमरू युद्धभन्दा अगाडिको स्थितिमा नफर्कने दावी गरेका छन्। अमेरिकासँगको वार्ताका प्रमुख वार्ताकार समेत रहेका सभामुख गालिबाफले हर्मुजमा आवतजावत गर्ने जहाजहरूबाट इरानले शुल्क असुल्न नछाड्ने पनि बताएका छन्।
गालिबाफले हर्मुज जलडमरू मध्येमा इरानको पूर्ण सार्वभौम सत्ता र कानुनी अधिकार रहेको दावी दोहोर्याएका छन्। सोही अधिकारका आधारमा इरानले त्यस क्षेत्रमा आफ्नो नियम लागू गर्न पाउने उनको तर्क छ। इरानले टोल उठाएको नभई जहाजहरूलाई उपलब्ध गराइने सुरक्षा, वातावरणीय संरक्षण र सहज सेवा बापतको सेवा शुल्क भएकाले त्यसका कारण सम्बन्धित कम्पनीहरूलाई घाटाभन्दा पनि सुरक्षा प्राप्त हुने दावी गरेको छ। अमेरिकासँगको सम्झौतामा सुरुवाती 60 दिनका लागि हर्मुज मार्गलाई निशुल्क छाड्ने उल्लेख भए पनि त्यसपछि दीर्घकालीन रूपमा शुल्क उठाउने संयन्त्र लागू गरिने भएकाले त्यो कुनै विरोधाभासी विषय नभएको इरानी पक्षको भनाइ छ। सभामुख गालिबाफले सरकारी टेलिभिजनमा अन्तर्वार्ता दिँदै पछिल्लो सम्झौतालाई वासिङटनको कूटनीतिक विजय नभई अमेरिकी असफलताको दस्तावेज भएको पनि टिप्पणी गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच फ्रान्समा भेटवार्ता भएको छ। फ्रान्सको इभियन सहरमा G7 शिखर सम्मेलनको क्रममा करिब 5 मिनट भेटवार्ता भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भेटमा वैश्विक मामिला, खासगरी पछिल्लो अमेरिका इरान सम्झौता तथा द्विपक्षीय मामिलामा छलफल भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। त्यस क्रममा प्रधानमन्त्री मोदीले गत हप्ता ओमानको खाडी नजिकै अमेरिकी क्षेप्यास्त्र आक्रमणमा 3 भारतीय नाविकको मृत्यु भएको सन्दर्भमा होर्मुज जलडमरू क्षेत्रमा कार्यरत भारतीय नाविकहरूको सुरक्षाबारे जिज्ञासा राख्नुका साथै द्वन्द्व अन्त्य गर्न र पश्चिम एसियामा स्थिरता पुनर्स्थापना गर्न राष्ट्रपति ट्रम्पले चालेका कदमहरूको प्रशंसा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसबाहेक दुई नेताबीच व्यापारिक सम्झौता, रक्षा ऊर्जा, आर्टिफिसियल इन्टेलिजेन्स र लगानी साझेदारीका विषयमा विस्तृत समीक्षा भएको छ। भेटमा राष्ट्रपति ट्रम्पले आगामी दिनमा आफूले भारतको भ्रमण गर्ने प्रतिबद्धता जनाउनुका साथै दुवै देश एक महत्त्वपूर्ण व्यापारिक सम्झौताको निकै नजिक पुगेको उल्लेख गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कार्यक्रम प्रदेश आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।